गायिका एलिना चौहानका पूर्वपति बिष्णु सापकोटाले आफ्नो डिभोर्सका विषयमा पहिलो पटक मुख खोलेका छन्। एलिनाले लगाएका आरोपका सम्बन्धमा उनले सामाजिक सञ्जालमा प्रतिक्रिया जनाएका हुन्। सापकोटाले आफ्नो मौनतालाई कमजोरी नठान्न समेत एलिनालाई चेतावनी दिएका छन्। आफ्नो चरित्र हत्या विरुद्ध अस्ट्रेलियामा नै कानुनी प्रक्रिया अगाडि बढाइसकेको उनले बताएका छन्। सापकोटाले भनेका छन्, म स्पष्ट रूपमा भन्न चाहन्छु, अहिले मेरो बारेमा भइरहेका अनावश्यक टिकटक भिडियो र भ्रामक गतिविधिले मेरो व्यक्तिगत र सामाजिक प्रतिष्ठामा गम्भीर असर पुर्याइरहेको छ। यो प्रतिशोध नभई मेरो व्यक्तिगत अधिकार, प्रतिष्ठा र आत्मसम्मानको संरक्षणका लागि मेरो व्यक्तिगत मानहानि र व्यावसायिक नोक्सानीको क्षतिपूर्तिसहित मैले अस्ट्रेलियामा कानुनी प्रक्रिया अगाडि बढाइसकेको छु भनेर एलिना चौहानलाई उनको नोक्सानीको क्षतिपूर्ति पनि दिलाइ भराइ गराउन बिष्णु सापकोटा अगाडि बढेका छन्। उनले भनेका छन्, कानुन सबैका लागि समान हुन्छ, न्यायको सही मार्ग पनि यही हो। आफ्नो मौनतालाई कमजोरी ठान्नु वा दोष स्वीकारको सङ्केत मान्नु पूर्ण रूपमा अनुचित भएको बिष्णु सापकोटाले एलिनालाई भनेका छन्। उनले दुवैको आफ्नो व्यक्तिगत र पारिवारिक व्यावसायिक जीवन छ, कहिलेसम्म यस कुराको शिकार हुनुपर्ने हो भनी एलिनालाई उनले प्रश्न समेत गरेका छन्।